अहिले पशुपति शर्माज्यूलाई यो गीतले गर्दा उहाँलाई युट्युबबाट हटाउने, मार्ने धम्की दिने कुनै गुन्डा, यो सरकार के गुन्डा र नायके हुन् र? अहिलेको यो एउटा गीत गाउँदैमा नराम्रो गर्नुभएको हो र उहाँले? हाम्रो कदम के रहनेछ भने पशुपति शर्माज्यूलाई धम्की र कुनै मार्ने धम्की कुनै जुनसुकै दिए पनि 3 करोड नेपाली जनताहरूले उहाँको लागि उहाँलाई नराम्रो गर्यो भने कुनै कुरामा पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बाउ कुनै कुराले उहाँ पशुपति शर्माज्यूलाई धम्की दिँदैमा पशुपति शर्माज्यू मर्नुहुन्न, उहाँले देश निकाला हुनुहुन्न, उहाँलाई दबाब दिने कुरो कुनै छैन। किनभने उहाँले गाएको गीत त्यो भ्रष्टाचार गर्ने मानिसको लागि मात्रै हो, भ्रष्टाचार नहोस् भनेर गीत गाउनुभएको छ। लुट्न सके लुट कान्छा नेपालमै हो छुट भनेको सरकारलाई दबाब दिनुभएको छैन। उहाँले एकदमै राम्रो सन्देश दिनुभएको छ। यो सन्देश अहिलेको घटना कहिले नदोहोरिएर आओस् र ती भ्रष्टाचारीहरूलाई नि मनमा पनि लागोस्। नेपाली दाजुभाइले भाँडा मोलेको, एकदमै दुःख गरेको सर सम्पत्ति हामीले लुट्नु हुँदैन। उनीहरूले यति दुःख गरेर सङ्घर्ष गरेर ल्याउनु भएको छ, यसलाई हामीले कहिले पनि बरु यसमा थपेर दिनुपर्छ। तर हामी त नेपालमा बसिरहेका छौँ, नेपालमै हुर्किरहेका छौँ, नेपालमै राम्रो खाना खाएर बसिरहेछौँ, आफ्नो के अरे परिवारसँग छोराछोरीसँग सबै दिन गुजरा जसरी भए नि बिताइरहेछौँ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि अहिले हाम्रो आमा बाउ छोराछोरी दिदीबहिनीहरू बुढी छोडेर जानुभएको छ। कतिका बुढीहरू अर्को बिहे गरेर पनि छोराछोरी छोडेर जानु अल्पत्र पर्नुभएको छ। उहाँले सोच्नुहुन्न किन कतिका बुढाहरूले अर्कै बिहे गरेर नेपाल विदेशबाट आएका दिदीबहिनीहरू, विदेशीएका दिदीबहिनीहरूलाई छोराछोरी अल्पत्र छोडेर अर्को बुढी लगेर जानुभएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने यो सरकारलाई बुझिदिनुहोस्। तपाईँले अहिलेसम्म यी नेपाली दाजुभाइहरूले दुःख गरेको, 3-4 वर्ष दुःख गरेको एकदमै हाम्रो मेरो बुढीको लागि, मेरो छोराछोरीको लागि र मेरो बुढाको लागि केही न केही मैले ल्याएको छु सरसामान र सम्पत्ति, यो देखाएर उनीहरू खुसी हुनेछन् भनेर ल्याउनु भएको सामानलाई कहिले पनि त्यस्तो डकैती काम नगरिदिनु होला र यो दबाब यो भाइलाई नदिनु होला। यसको लागि ज्यान मार्ने धम्की तपाईँले दिएर ज्यान मारिँदैन। हामी नेपाली जनता र दाजुभाइ दिदीबहिनी र युवाहरू नेताहरू लाग्ने पछाडि लागि पर्ने नै छौँ। उहाँको गीतलाई फेरि युट्युबमा हामी ल्याउने नै छौँ र अहिलेको यो सरकारले दबाब दिएर कुनै यो कमरेडहरूले यो यस्तो दबाब त्यो के अरे कलाकारलाई दिनु हुँदैन। कलाकार भनेको कमरेडको पनि हो र काङ्ग्रेसको पनि हो र जुनसुकै राजनीतिको लागि पनि जानुस् भनेपछि जान्छन्, तर यो कलाकारले यसको लागि गर्नुभएको छैन। उहाँले एउटा गरिब दुखीको लागि मात्र गीत गाउनुभएको छ। उहाँको लागि यस्तो गर उस्तो गर भन्ने धम्की दिनु गलत कुरा हो भन्ने लाग्छ मलाई। पशुपति शर्मा एक्लो हुनुहुन्न, किनकि उहाँलाई ज्यान मार्ने धम्की दिने कमरेड होस् या जुनसुकै मानिस होस्, जुनसुकै गुन्डा नायके पनि होस्, तर उहाँको लागि हामी जनताले एकजुट हुने नै छौँ। उहाँलाई हामी यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ र भोलिको दिनमा उहाँ पशुपति शर्मा एक्लो हुनुहुन्न। हामी लाखौँ 3 करोड जनता नेपाली जनताहरू उहाँको लागि अगाडि बढ्ने नै छौँ, यो फिल्डमा ल्याएर गीत गाउने नै छौँ भन्ने मलाई आशा छ।
यो पहिले कुरा त सरकारले गर्नै नपर्ने कुराहरू हो हैन। किन भन्दाखेरि एउटा नेपाली सङ्गीतलाई माया गर्ने देशप्रेमी सङ्गीतप्रेमीहरू पनि हुन्छन् र अहिले यो यसो सरकारलाई हेर्दाखेरि जसको यसको क्रियाकलापहरू हेर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि जो टिनेजरको स्टुडेन्टहरू हुन्छ नि, कलेज जाँदाखेरि सिनियरले जुनियरलाई पेल्ने खालको, ए दाइ भन्छस् भन्दै मुक्का हान्ने खालको होइन, त्यो टाइपको सरकार चाहिँ लागिरहेको छ। जस्तै गानामा पनि त्यस्तो नराम्रो कुराहरू चाहिँ केही पनि लेखेको छैन है। जो चाहिँ सरकार अब राष्ट्रपतिले हेलिकप्टर चढ्यो भनेर लेख्नुभएको छ, भ्रष्टाचार भयो भनेर लेख्नुभएको छ, सबै कुराहरू भन्नुभएको छ। र एकचोटि गाडी किन्यो भन्दैमा गाडी किन्ने भन्ने कुराहरूमा पनि हामीले विरोध गरेका थियौँ त्यतिखेर। त्यतिखेर विरोध गर्दाखेरि किन रोक्यो त भन्दाखेरि यो त गाडीभन्दा ठुलो हेलिकप्टर किन्नलाई पो रहेछ भन्ने कुरा पनि देखाइरहेको छ कि यो सरकारले जनताको पुरा विपक्षमा गइरहेको जस्तो लागिरह होइन। अनि अहिले अर्को न्युजहरू के आइरहेको छ, यति मात्र नभएर फेसबुक ट्विटरहरू सबैहरू बन्द गर्ने भन्ने कुरा पनि केपी सरकारको सायद उहाँले भन्नुभयो भने त्यो पनि फेसबुक सामाजिक सञ्जालमा आइरहेको छ नि त। त्यो त किन भन्दाखेरि जहाँ जहाँ चाहिँ सरकारको एउटा विरोध जस्तो भइरहन्छ, जहाँ जहाँ सरकारको बारेमा जनताले कुराहरू उठाइरहेको हुन्छ त्यो ठाउँमा चाहिँ सरकारले मुक्का हानिहाल्ने क्या अरूलाई होइन, त्यो लेभलको छ। किनभने जनता पनि एउटा सरकारको त निगरानी गर्ने स्रोत हो नि त।
अहिलेको सरकारले त के गरेको देखिन्छ भन्दाखेरि एउटा पार्टीमा सेलिब्रेटी लिएर होइन आफ्नो चुनावको बेला चाहिँ प्रमोसन गरेको पनि देखिरहेछ। जस्तै बद्री पङ्गेनीजीले पनि साई पनि एमाले मै पनि एमाले भनेर भन्नुभएको थियो, तर उतिखेर चाहिँ उसलाई राम्रो कुरा त्यो गाना घन्काउँदै हिँड्ने हुने र त्यो भएकै कुराहरू पनि थियो। अहिले पशुपति शर्माजीले आफूले भएको कुरा, आफ्नो देशमा भइरहेको कुरा यस्तो छ उस्तो छ भन्दाखेरि लेख्दाखेरि पनि उहाँको गानालाई हटाउनु पर्ने त्यो जरुरी त छैन नि होइन। सरकारको काम भनेको त देशमा के विकास भएको छैन त्यो विकास गर्नतिर लाने हो नि त होइन। के बाटोहरू जस्तै अहिलेको उहाँले यति डिसिजन यति यो निर्णय निकाल्नु पर्ने ठाउँमा, यो डिसिजन लिनुपर्ने ठाउँमा एउटा राम्रो कुनै एजेन्डा निकालेर देशको डेभलपमेन्टको बारेमा पनि त उहाँले त्यो केही डिसिजनहरू निकाल्न सक्नुहुन्थ्यो, त्यहाँबाट पनि त फेमस हुन सक्थ्यो होला सरकार होइन। त्यो त्यस्तो लाग्छ। त्यही भएर यो चाहिँ गर्न नहुने काम पनि हो जस्तो लाग्छ। पशुपति शर्माजीले डराउनु पर्ने आवश्यकता पनि देखिरहेको हुन्न हामीले।
हामी चाहिँ सर्वप्रथम त यो सरकारको विरोध गर्न चाहन्छौँ, किनभने चाहिँ यसले चाहिँ अधिनायकवादी किसिमको चाहिँ शैली देखाइरहेको छ होइन। जस्तै पत्रकारले चाहिँ सरकारको विरोधमा लेख्यो, पत्रकारलाई कारवाही गर्ने, कुनै गायककारले चाहिँ अब देशमा भइरहेको गतिविधि, भ्रष्टाचार जति पनि भइरहेका छन् यसको विरुद्धमा आवाज उठायो भने सरकारकै विरोध गर्यो भनेर भोलि आफ्नो जनमत घट्छ कि, आफ्नो पपुलारिटी एउटा जो जनतामा त्यो दुई तिहाई पाएको छौँ, अर्को पटक चुनावमा त्यो पाउँदैन कि भन्ने उहाँहरूलाई चाहिँ त्यो भ्रम भएर हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ बन्देज लगाउन खोजिराख्नु भएको छ। जसरी जनताको अधिकारहरू जसरी कुण्ठित गरेर दबाउन खोज्नु भएको छ, जस्तै हिटलर पाराले एउटा कम्युनिस्ट शासन नै अधिनायकवादी शैली नै लाद्न खोज्नु भएको छ, त्यसको चाहिँ हामी एकदम विरोध नै छौँ। अब उहाँले पशुपति शर्माले जस्तो नराम्रो चाहिँ गरे जस्तो केही लाग्दैन, किनकि यथार्थ कुरा जे छ, सुनकाण्डदेखि राष्ट्रपतिले चढेको 1.5 अर्बको प्लेनदेखि अनि तपाईँको 33 किलो सुन दुनियाँ काण्ड यथार्थ कुरा हो, त्यो सबैलाई थाहा छ, मिडिया पत्र पत्रिका सबैमा छ्यापछ्याप्ती छापिएको कुरा। त्यो उहाँले गाना गाएर गाउँदाखेरि चाहिँ सरकारलाई त्यति हल्लिनु पर्ने, त्यति डराउनु पर्ने के थियो र? त्यही त हामी कस्तो कि डेमोक्रेटिक कन्ट्री हामी चाहिँ होइन, डेमोक्रेसीमा विश्वास गर्ने। अब लोकतन्त्र गणतन्त्र स्थापना भइसकेपछि देशमा जस्तै राजतन्त्र राणा शासन भन्नु त्यो त अटोक्रेटिक सिस्टम हो नि त। जस्तै चाइनामा हेर्नु कम्युनिस्ट सिस्टम के छ भन्दाखेरि उहाँको जो सरकार हुन्छ सरकारकै मातहतमा चाहिँ मिडिया हुन्छ, मिडिया हब हुन्छ क्या। त्यो उहाँहरूले चाहिँ सरकारकै गुणगान गाउने, सरकारको विरोध गर्नै नपाउने होइन, उहाँहरूको आफ्नो कब्जामा हुन्छ। र हाम्रो नेपालको अहिले वर्तमान सरकारले पनि के गर्न खोजेको छ भन्दाखेरि जो यो देशको चौथो अङ्ग भनेको छ, पत्रकारी क्षेत्र भनेको चाहिँ जहिले पनि सरकारको प्रतिपक्ष नै हुन्छ, सरकारलाई झकझगाउने, सरकार डगमगायो भने सही ट्र्याकमा ल्याउने पत्रकारहरूको यो धर्म नै हो। तर उहाँहरूले चाहिँ के गर्नु खोज्नु भएको छ भनेदेखि हाम्रो जस्तो लोकतन्त्र गणतन्त्र स्थापना भएको देशमा चाहिँ उहाँहरूले एउटा कम्युनिज्म टाइपको चाहिँ लाद्न खोज्नुभएको छ र उहाँको विरुद्ध बोल्नेलाई चाहिँ उहाँले चाहिँ उसको मुख नै बन्द गर्ने किसिमको जुन हरकत गर्नुभएको छ यो एकदम निन्दनीय छ र यो जनतालाई सामाजिक सबै प्रश्न भइसकेको छ। र उहाँले एउटा बद्री पङ्गेनीको आफ्नो पर्सनल युट्युब च्यानलबाट हटाए के भयो त, लाखौँ जनताले त्यो डाउनलोड गरेर विभिन्न युट्युब पर्सनल च्यानलबाट यो भाइरल भइसकेको छ। उहाँ एउटा देशभक्त हो, उहाँ कुनै एउटा पोलिटिकल झन्डा बोकेर हिँड्ने मान्छे होइन, उहाँ एउटा कलाकारी क्षेत्रमा चाहिँ अब आफ्नो तर्फबाट उहाँले चाहिँ देशलाई के योगदान दिन सक्छु भन्ने किसिमको एउटा चाहिँ देशमा भइरहेको जल्दो बल्दो इस्युहरू घटनाक्रमलाई लिएर एउटा गाना बनाउनु भयो। त्यो गाना गाएर चाहिँ सरकारलाई चाहिँ सरकारको ध्यान आकर्षण गराउँदै विभिन्न हुने भ्रष्टाचारहरूलाई चाहिँ निर्मूल गर्न खोज्नुभएको थियो। तर सरकारले चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन छोडेर उल्टै आफ्नो सरकारको विरोधीको रूपमा लिएर उहाँलाई प्रतिबन्ध गर्न खोजेको छ। र हामी के भन्न चाहन्छौँ भने सरकार तपाईँको पक्षमा नभए पनि सारा 2.75 करोड जनता चाहिँ पशुपति शर्माको पक्षमा छ र हुने पनि छ। सरकारले पशुपति शर्माको युट्युब च्यानलको बन्द गराएको हो त विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकाली जाने बसहरूमा रात्रि बसहरूमा यो गाना घन्किँदैछ। सक्छ भने यो सरकारले त्यो गानामा त्यो बसहरूमा बजेको गाना बन्द गर्न सकोस् भनेर म चेतावनी दिन चाहन्छु।
पशुपति शर्मा एक सबै आम नेपाली, समग्र नेपालीको प्रतिनिधि कलाकार हुनुहुन्छ र अहिलेको समय जुन गणतान्त्रिक प्रजातान्त्रिक भनेर यो परिभाषा दिइरहँदाखेरि यसैमा सीमित मात्र होइन र व्यवहारिकतामा पनि हुन जरुरी छ। जबकि अहिलेको समयमा एउटा कलाकारिता भनेको चाहिँ देशको गहना मात्र नभएर एउटा देशकै साझा सम्पत्ति हो, एउटा परिभाषित भइसकेको छ र परिभाषा यति फराकिलो भइसकेको अवस्थामा सरकारले यो पछिल्लो समयमा यो प्रजातान्त्रिक मुलुकमा यो किसिमको अधिनायकवादी यो निरङ्कुश शासनलाई पहिल्याउन खोज्नु, त्यहीमाथि पनि कलाकारिता जस्तो पक्षमा जब पत्रकारिता र कलाकारिता बेगर समाजको उन्नति र पर्दाफास, विकृतिको पर्दाफास गराउन असम्भवै छ र यो पत्रकारिताको विरुद्धमा अनि कलाकारिताको विरुद्धमा औँला उठाउने यो सरकारको जुन नीति छ यो अत्यन्तै अभद्र र सराहनीय छैन है, असराहनीय छ। त्यस कारणले गर्दाखेरि यसको हामी प्रतिरोध गर्छौँ। एउटा पशुपति शर्मा पहिल्यैदेखि सुरुवातीदेखि नै आफ्नो व्यङ्ग्यात्मक रूपमा आफ्नो प्रस्तुतिहरू दिइरहने एकदम होनहार कलाकार हुनुहुन्छ, जो नेता, शिक्षक, समाजसेवी लगायत जुनसुकै एउटा मानवाधिकारसँग सम्बद्ध पेसा र त्यो किसिमको अवधारणामा आबद्ध हुनुहुन्छ उहाँ।
एउटा कलाकारितालाई अवलम्बन गर्दै हिँडे पनि उहाँले दिनुभएको व्यङ्ग्यात्मक प्रस्तुतिले यतिसम्म सचेत र सन्देश प्रदान गरेको छ कि त्यो हामी सम्पूर्ण नेपाली लोकसङ्गीत पारखी अर्थात् विशेष गरी सङ्गीतबाट केही कुरा सिक्नका लागि र सुन्ने सङ्गीतबाटै केही हुन्छ भन्ने जुन मानस पटलमा लिएर हिँडिरहने त्यस्ता आम दर्शक श्रोताका लागि एउटा राम्रो अवधारणा लिएर हिँड्नुभएको व्यक्तित्व हो। र पछिल्लो समयमा यो सरकारले जुन नीति ल्याएको छ, यो जुन खालको लक्षण अहिले देखायो, मतलब राखेको 2 दिनमै यो ब्यान गर्नुपर्ने बाध्यात्मक स्थिति किन सरकारलाई, होइन? सरकार भनेको एउटा कलाकार र आफ्नो देशमा भएको सारा सम्पत्ति भनेको कुनै पनि आर्थिक होइन लगायत भौतिक मात्र होइन, अभौतिक रूपमा जुन बौद्धिक हिसाबले प्राप्त गरेका यो बौद्धिक शक्तिलाई पनि हामीले समुचित रूपमा प्रयोग गरेर यसलाई संरक्षण र प्रवर्धन गर्नुपर्ने ठाउँमा यसैलाई चाहिँ निरङ्कुशताको बारमा राखेर यसैलाई ब्यान गर्न खोज्नु यो जतिको निरङ्कुशता अरू केही पनि हुन सक्दैन। र अर्को कुरा, कलाकार भनेको समाजको विशुद्ध एउटा ऐना सरह काम गर्ने र आफूसँग भएको स्वतन्त्र जस मेरो फेसलाई ऐनाले मलाई जस्तो देखाउँछ त्यही हिसाबले नै समाजको पर्दा नै हाम्रो यो कलाकारिता हो। र कलाकारिताबाट जुन ऐनाको माध्यम भएर जुन हिसाबले पर्दाफास गरिरहेको यो कलाकारितालाई सरकारले यो ऐना नै छेक्ने जुन काम गर्नुभएको छ यो कहिले पनि राम्रो हुनेवाला छैन यसले। त्यस कारणले गर्दा यो त्यहीमाथि पनि कलाकारिताको यो क्षेत्रमा यतिको अग्रसर भएर यतिको जिम्मेवार भूमिका निर्वाह गरिरहनु भएको हाम्रो कलाकारितामाथि जुन यो उहाँले हस्तक्षेप गर्नुभएको छ यो समग्र कलाकारिताप्रति होइन, कलाकारितालाई माया गर्नुहुने र कलाकारितामा लागि पर्नुभएका सम्पूर्ण हस्तीहरूको लागि यो चाहिँ एकदमै विरोधाभास हुने किसिमको निर्णय हो र यसप्रति हामी कुनै पनि हिसाबमा सहमति जनाउन सक्दैनौँ। र पशुपति शर्माको लागि सरकारले जुन किसिमको सजाय तथा जुन किसिमको विभेद गरेको छ यसको प्रतिरोधका लागि आम 3 करोड जनता आफ्नो ठाउँबाट आफ्नो हिसाबले लाग्नेछन् र कुनै पनि एउटा युट्युब च्यानलबाट उक्त चाहिँ तथ्य मेटाइए पनि अन्य विभिन्न माध्यमबाट हामीले त्यसलाई झनै पर्दाफास गर्दै झनै बढावा दिँदै आम नेपालीको माझमा जो स्वदेशमा मात्र होइन आम विश्वभरि रहेका नेपालीको सामु हामी पुर्याउँछौँ र पुर्याउनु पनि पर्छ। र हाम्रो यो समाजको ऐना जुन छ यसलाई हामीले कहिले पनि ब्यान गर्न मिल्दैन, या हामी त्यो चाहँदै चाहँदैनौँ। जबकि आफ्नो जे कमजोरी छ त्यो कमजोरी नै हेर्न चाहँदैन भने त्यो सरकार अर्थात् त्यो व्यक्ति कसरी सफल हुन सक्छ, होइन? आफ्नो कमजोरी, यो त हामीले कमजोरी उसको के थियो भन्ने कुरा कलाकारिताको माध्यमबाट एउटा कलाकारले दियो, जबकि उसले आफ्नो कमजोरी नै देखेको थिएन भने अब यो देखिएको कमजोरीलाई चाहिँ उसले ब्यान गरेर आफू सधैँ म मेरो गोरुको बाह्रै टक्का भन्ने चाहिँ हिसाबले जान त्यो मिल्दै मिल्दैन। त्यस कारणले गर्दा जुन हिसाबले उसलाई कमजोरी यो बेला औल्याइएको यसको चाहिँ हामी ठाडो उल्लङ्घन गर्छौँ, यसको विरुद्धमा छौँ हामी।
उहाँले मेटाएको स्ट्याटसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले दिनुभएको स्ट्याटसमा जुन सम्बोधन गर्नुभएको छ, अब सम्बोधन त त्यो नै हो र एउटा दुःखद कुरा पनि हो, होइन? जुनसुकै आफ्नो सन्तान आफूले कलिलैमा निमट्टिनु पर्दा अर्थात् त्यो जन्मै दिन नपरेको भए छुट्टै कुरा हो, तर जन्मदासम्मको पीडा र मेहनत के हुन्छ भन्ने कुरो त त्यो अभिभावकलाई थाहा हुन्छ। र नराम्रै भए पनि, कानो खोरन्डो अपाङ्गै अशक्तै भए पनि त्यो आफ्नो सृजना र आफ्नो सम्पत्ति र आफ्नो सन्तान भनेको जसलाई पनि प्यारो बहुमूल्य नै हुन्छ। र पशुपति दाईले जुन हिसाबले आफूले त्यो स्ट्याटस मार्फत पनि भन्नुभयो, बाध्यात्मक अवस्थामा गएर आफूलाई ब्यान पनि गराउनु भयो, तर त्यो गराउनु पर्ने आवश्यकता थिएन। जति जे कुरा उल्लेख भएको थियो त्यसको एक छेसको पनि शब्द तलमाथि नभइकन फेरि जस्ताको त्यस्तै त्यो फाइल फर्काउन जरुरी छ। म त्यही आह्वान गर्न चाहन्छु। त्यो कुनै पनि हालतमा काट्य, सरकारको लागि काट्य भए पनि यो वास्तविक कुरा हो र सत्य कुरा तितै हुन्छ। सरकारले यो कुरा पचाउनै पर्छ, हामी यो पचाउनको लागि नै अग्रसर छौँ र पचाउनै पर्छ भन्ने हाम्रो ठोकुवा हो। त्यस कारणले गर्दा पशुपति दाईले जुन हिसाबले आफूलाई त्यसमा अलिक असफल ठहर गर्नुभएको छ त्यसमा चाहिँ हामी पनि त्यो चाहँदैनौँ। दाई तपाईँले त्यस्तो हरेस नखानु होला। कुनै पनि हालतमा हामी कलाकारिता भनेको आज यहाँ मात्र होइन, नेपालको सन्दर्भमा यस्तो भयो भने र अमेरिका जस्तो मुलुकले आम विश्वभरिका कलाकारलाई सकेसम्म एकै ठाउँमा एकीकृत गरेर राखौँ भन्छ अरे कि, त्यो भनेको एकदम सबैलाई कलाकारिता भनेको त्यस्तो सम्पत्ति हो, होइन? त्यस कारणले गर्दा सम्पत्ति कलेक्सन गर्ने यो विषयमा नेपाल सरकारले जुन गरेको कमजोरी छ, सुरक्षा गर्नु त कता हो कता, अझ यसलाई विस्थापन गर्नतर्फ जुन हिसाबले अघि बढिरहेको छ यसमा हामी कति पनि चाहँदैनौँ। त्यस कारणले गर्दा पशुपति दाई तपाईँ हरेस नखानु होला। यसमा तपाईँ कति पनि लचिलो र आपतकालीन अवस्थामा त्यो नभइकन नहडबडाइकन आफ्नो क्रियाशीलता र आफ्नो सक्रियतालाई अझै अग्रसर बनाउँदै लानुहोला। तपाईँ आफैमा पनि एक क्षमतावान र नेताभन्दा पनि माथिल्लो तहमा तपाईँ हुनुहुन्छ। राष्ट्रसेवक कर्मचारी नाम मात्रै हुन्। त्यस कारणले गर्दा कलाकारिताको माध्यमबाट तपाईँले जुन हिसाबले एउटा पर्दाफास गर्ने र सुशिक्षित गराउने एउटा जुन अठोट लिनुभएको छ त्यसमा हामी सबैले साथ दिनेछौँ। तपाईँ निर्धक्क भएर लाग्नुहोला र यसमा भएको जुन शब्द संरचना मिलाउने, देखि लिएर यसको भिडियो सम्पादनदेखि हरेक कुरा होलान्, तर त्यो हामी मान्दैनौँ। भिडियोमा त काट्नु पर्ने कुनै ठाउँ नै देखिँदैन। शब्द संरचनाको हिसाबले हेर्दाखेरि पनि वाइट बडी खरिद प्रकरण झुटो विवरण होइन, होइन? आम जनताले देखिरहेका त्यत्रा अखबारमा छ्यापछ्याप्ती आउनु चाहिँ पच्ने हुने, अहिले आएर एउटा गीतमा गाँसिनु चाहिँ त्यो नराम्रो हो र है। त्यस कारणले गर्दाखेरि 33 किलो सुन प्रकरण भयो, अझै निर्मला हत्याकाण्डको त बाँकी नै छ, यहाँ उठेकै छैन यो कुरा, अझै कति तथ्य त थप्नै बाँकी छ। त्यस कारणले गर्दाखेरि आएका ती कुरालाई कति पनि काटछाट नहोस्, काटछाट नगरिकन कतैबाट कटाउने ठाउँ छैन, नकाटिकन जस्ताको त्यस्तै जे थियो त्यो फेरि पनि रि गरेर अपलोड होस्, म यो चाहन्छु र सबै जनताले त्यही चाहन्छन्।
अब जे होस्, हाम्रो चाहिँ नेपालको महान एउटा कलाकार व्यक्ति पशुपति शर्मा हुनुहुन्छ। उहाँले निकाल्नु भएको, उहाँ देश विदेश घुमेर उहाँको अनुभव, उहाँको भोगाई र विभिन्न मिडियाबाजीमा आएको खबर र उहाँको त्यो एउटा कन्सेप्ट बन्यो र जति कति हामीले नेपालीले चाहिँ दुःख पाइरहेको छौँ होइन, कति हामी चाहिँ यो समस्यामा परिरहेका छौँ, सरकारी संयन्त्र कस्तो छ, त्यसको चाहिँ यथार्थ चित्र चाहिँ उजागर गर्न उहाँले खोज्नु भएको हो। खासै उहाँले देश नै बिग्रियो, देश नै भत्ताभुङ्ग त भयो त भनेर उहाँले त कसै सामु विदेशी इन्टरपोल सामु त गएर पोल खोल्नु भएको होइन। उहाँले एउटा कलाकारिताको क्षेत्रबाट गएर देशलाई तपाईँ यो देश चाहिँ यो स्थितिमा जान लागिरहेछ है, तपाईँ यत्रो दुई तिहाई भएको सरकारबाट के हेरेर बस्नु भएको छ आज, त्यो भनेर उहाँले भन्न खोज्नु भएको हो। ए बाबा, उहाँले नै चाहिँ तैँले भ्रष्टाचार गर भनेर त चाहिँ केपी ओलीलाई भनेको छैन होला, चाहिँ यो अहिले भएको प्रधान, अहिले भएको मन्त्री परिषदलाई उहाँले भन्नुभएको छैन होला। ए बाबा, हिजो चाबेलमा चाहिँ मदन भण्डारीले उद्घोष गर्दाखेरि यत्रो गद्दार चाहिँ ऊ राजतन्त्र किन पाल्ने त्यो भनेर हिजो भनिरहँदा आज राष्ट्रपति उसैको श्रीमती हो कि होइन राष्ट्रपति विद्यादेवी भण्डारी, उसलाई चाहिँ किन 1.5 अर्ब के अरे 90 करोडको हेलिकप्टर चाहियो होइन? ए बाबा, हामी राजनीति हिजो उहाँ कुन पृष्ठभूमिबाट आएको होइन? हामी गरिब जनता चाहिँ दिनानुदिन गरिब हुने हो कि होइन? हामी दिनानुदिन चाहिँ एयरपोर्टबाट विदेश जानुपर्ने, एउटा कलाकारले एउटा सृजना चाहिँ उ गर्दाखेरि उहाँलाई यो यत्रो टाउको दुखाइ हुने हो कि होइन? राज्य भनेको सबै जनतालाई समान अधिकार, सबै जनतालाई समान हुनुपर्छ भनेर हिजो चाहिँ उहाँहरूले लड्नु भएको हो कि होइन? हिजो उनीहरू पञ्चायत व्यवस्था विरुद्ध किन लडे त? हिजो केपी ओली नै हो नि उहाँ 14 वर्ष जेल बसी भनेर किन भन्नुहुन्छ होइन? आज उहाँ एउटा चाहिँ ऊ कलाकारलाई एउटा आफ्नो कला प्रस्तुत गर्न नदिने, यो पनि हो, यो पनि न्याय हो। हामीमाथि अन्याय भइरहेको छ राज्यमा दिनानुदिन। नेपाल राष्ट्र ब्याङ्कले भन्दैछ 11 खर्ब रुपियाँ चाहिँ विदेशी मुद्रा सञ्चित छ, उहाँहरूलाई त्यो टाउको दुखाइ छैन होइन? ए बाबा, नेपालको अर्थतन्त्र चाहिँ 12 खर्ब चाहिँ घाटामा गइरहेछ, उहाँलाई त्यो टाउको दुखाइ छैन। एउटा कलाकारले नेपाली जनताको यस्तो छ हालत, यस्तो स्थिति छ, तपाईँहरूले यसको लागि विनम्र अनुरोध छ मेरो, यसरी गर्नु पर्यो र उहाँको कलात्मक शैलीले उहाँले भन्न खोज्नु भएको हो नि त्यो होइन? कसैले चाहिँ उहाँलाई त्यो गर्दै भनेर दुई चार करोड दिएर त उहाँले त्यो बनाउनु भएको होइन। हामी हेरौँ, आज एउटा हिजो अस्ति मात्रै एउटा उसमा मिडियामा आएको थियो, रसुवा भन्सारबाट चाहिँ सामान छली भएर एउटाको नाम अर्को आएर त्यसलाई चाहिँ तत्काल लगाएर कारवाही गर्न नसक्ने होइन, त्यो को हो भनेर आज उजागर गर्न नसक्ने। अनि आज एउटा पत्रकारले एउटा मिडियामा सानो गीत गाउँदैमा त्यो गर्न त पाइएन नि। उहाँले अर्को कुरो उजागर गर्नुभएको छ, उहाँहरू त 101 राजा भए त होइन। उहाँहरूले हिजो पञ्चायतको व्यवस्थाको विरोधमा हामीलाई पाठ पढाएकै हो नि त, हो कि होइन? तर आज उहाँहरू चाहिँ राजा बन्नु त भएन नि होइन। गाउँपालिका अध्यक्ष, मेयर, उपमेयरहरूलाई विभिन्न सुविधा किन दिनु पर्यो होइन? उहाँहरू त आफ्नो स्वतन्त्र हिसाबले म जनताको लागि सेवा गर्छु भनेर पो त राजनीतिमा लाग्यो त, नभए त गए भइहाल्यो नि बिजनेस गर्न। राजनीति बिजनेस हो र नेपालमा राजनीति बिजनेस बनाएर त हामी यो स्थितिमा गइरहेछौँ। आज हामी बिजनेस, राजनीतिलाई बिजनेस नबनाऊ, राजनीतिलाई सेवा गर्ने थलो बनाउनु पर्यो। र उहाँले भन्नुभएको वाइट बडी काण्ड खोइ, जो वाइट बडी काण्ड होस्, आफ्नो मन्त्री किन नहोस्, आफ्नै छोरा आफ्नै बाउ हो न, उहाँलाई ल्याएर जेल हाल्नु परेन। राज्यको निम्ति उहाँले एउटा पत्रकारले चाहिँ ऊ गल्ती गरे कारवाही हुनुपर्ने। मैले एउटा भोलि केही सूचना माग्न गयो भने तैँले यो सूचना माग्ने मसँग भनेर उहाँहरूले मलाई जेल हाल्न पाउने। तर उहाँको एउटा मन्त्री परिषदको मन्त्रीले एउटा झुटो सार्वजनिक दिँदा उहाँलाई कारवाही नहुने, यो पनि हुन्छ। भोलि या भोलि भन्नु होला उहाँले एउटा केहीको कसैले आएर उक्सासमा आएको भन्नु होला, तर हाम्रो पशुपति शर्माजीले त्यो गर्न पाइँदैन, उहाँलाई त्यसो गर्न पाइँदैन। र उहाँ पनि एउटा स्वतन्त्र नागरिक हो, नेपालको लागि उहाँले पनि माया गर्नुभएको छ। हिजो उहाँलाई अमेरिका यही, नेपाल पनि यही, त्यही गीत चाहिँ उहाँहरूलाई महान भयो।
हे पशुपति शर्मा हाई हाई भनेर चाहिँ भन्ने के हो? ए एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरू होइन को आज? आज यिनीहरूले चाहिँ किन खोइ त मानव अधिकार आयोग कहाँ गयो होइन? आज चाहिँ मिडियाकर्मीहरू खोइ त, एउटा मिडियाले एउटा दिएको छ, अर्को मिडियाले अर्को दिएको छ, हामी त विश्वास गर्नै गाह्रो भइसक्यो। म अहिले भर्खर मिडियामा पढिरहेको थिएँ, उहाँलाई चाहिँ कारवाही हुँदैछ अरे, त्यो हो कि होइन त्यो चाहिँ हामीलाई थाहा छैन, तर त्यसरी जेल हाल्न पनि त पाइएन नि। भोलि मैले एउटा कुरा यहीँ केही बोलिरहेँ भने उहाँहरूले पनि त यसले बढी बोल्यो भने जेल हाल्न पाउने, र यसो चाहिँ गर्नु भएन। नेपाल हो, नेपालमा सबै स्वतन्त्र छ र नेपालमा एउटा सिमानामा केही हुँदाखेरि उहाँहरू चुइक्क बोल्न नसक्ने, नाकाबन्दी भयो उहाँहरू चाहिँ उहाँ हेगमा गएर एउटा मुद्दा हाल्न नसक्ने, र एउटा पत्रकारले एउटा सामान्य गीत लेख्दैमा, एउटा पत्रकारले देशको उजागर गर्दैमा, देशको चित्रण गर्दैमा उहाँहरूलाई कारवाही गर्न मिल्छ? जो अहिले एउटा यहाँ मित्रले भन्नुभयो युवा सङ्घको नाममा आएको छ अरे, त्यो उहाँलाई ज्यान मार्ने धम्की। ए बाबा, एमाले गुन्डाकै पार्टी हो त, ज्यान मार्न पाउँछ? र यो कुरा के हो भने उसलाई पशुपति शर्मालाई जजले धम्की दिएको छ, यो चाहिँ यथाशीघ्र खोजी गरी उहाँलाई कारवाही गरी पाऊँ भन्ने मेरो आग्रह हो। र उहाँको अर्को भनाइ के छ भने सुब्बा अधिकृत र खरदार हुँदैमा सम्पत्ति छानबिन गरौँ र यति सरकारले उहाँहरूले भन्नुभएको कुरा सही हो, एकदम ठिक हो। किनभने उहाँले हिजो सुब्बाले 17,000, 18,000, 22,000 खाने सुब्बा र एउटा अधिकृतले 25,000 तलब खान्छ भने उहाँको काठमाडौँ रातारात महल बन्ने यो कुरा स्वाभाविक हो। यति होइन भने उहाँले गलत भनेको हो भने नेपाली सरकारी कर्मचारीले यति यति तलब खान्छन् र उहाँहरूको सम्पत्ति यो हो, नेपालका राजनीतिक कर्मीहरू यो यति यति यो काम गरे र उहाँले यति यति सम्पत्ति छ भनेर आज मिडियामा किन सार्वजनिक गर्न सक्दैन त? होइन, मैले काम गरेको 6 वर्ष भयो र मैले यत्रो चाहिँ महिनामा चाहिँ कति भिर पाखा हिँडेर त जम्मा आफ्नो एकाउन्टमा 3 लाख रुपियाँ पार्न सकिँदैन। हिजो काठमाडौँ पसेर 2 दिनमा चाहिँ काठमाडौँ घुम्दैमा चाहिँ करोडौँको गाडी कहाँबाट आयो? यो पनि खोजी निन्दा गर्नुपर्छ भन्दैन। र विभिन्न चाहिँ एनजिओ र आइएनजिओको नाममा नेपालमा भड्काउने तत्त्वहरूलाई खोइ कारवाही गरेको?